10 वर्षको लगातार परिश्रम, मेहनत र आफ्नो अडानलाई नछोडी युद्धको मैदानमा उभिनको लागि त्यति सजिलो र सहज थिएन। यो यस्तो व्यक्ति हो, आजभन्दा 10 वर्ष अगाडिको समयमा नेपालको राजनीतिक र चुनावी माहौलमा उभिनको लागि एक सामान्य व्यक्ति टेम्पोको सहायतामा एक्लै चौतारो र बाटाहरूमा कराउँदै आफ्ना मागहरू बारम्बार राख्दै आयो, जहाँ राजनीतिक पार्टीका कार्यकर्ता आफ्नो लहरमा थुप्रै मानिसहरू जम्मा गरी भाषण र भोटको लागि अपिल गर्दै हिँडिरहेका हुन्थे। दर्शकवृन्द, आजको यस घटनामा धरानका अहिलेका मेयर हर्कसाम्पाङ कुनै सजिलो र छोटो समयमा लोकप्रिय बन्दै धरानको कार्यकारी प्रमुखमा सफलता पाएका होइनन्। उनको 10 वर्षसम्मको परिश्रम, आफ्नो स्पष्ट विचारलाई कसरी आफ्नो हातमा पार्न सफल भए भन्ने बारे विशेष चर्चा गर्नेछौँ। यिनी यस्ता व्यक्ति हुन् जसले आफ्नो विचार र मागहरूलाई 10 वर्षसम्म धरानको विभिन्न गल्लीहरूमा हातमा कालो झोला, पानीको बोतल र माइक बोकी एक्लो मानिस कराउँदै र चिच्याउँदै भौतारिरहे, जसले धरानको समस्यालाई माटो र आकाशसम्म सुन्ने गरी आफू जेल पर्दा समेत थाकेनन्। त कतै पटक पटक कुठाई काँदासम्म उसले धरानको समस्यालाई उठाउन छाडेन। चुनावी माहौल आउँदा अरू पार्टीका कार्यकर्ता लामो लस्करमा नारा र भोट अपिलको लागि मासु र भातमा रमाउँदै चुनावको प्रचार गरिरहेका हुन्थे भने यिनी आफ्नो हातमा माइक बोकी अटोमा जनतालाई जगाउँदै हिँडिरहेका हुन्थे त कतै आफ्नो प्रचार आफै बाँडिरहेका हुन्थे। न कसैले उनको कुरा सुन्नको लागि मानिसहरू भेला नै हुन्थे, उनलाई कतै बौला करायो भन्थे त कतै खिल्ली उडाइरहेका हुन्थे। आखिर कडा परिश्रम, प्रतीक्षा गर्यो भने कुनै पनि कुरा असफल हुँदैन भन्ने कुरालाई चिरेर उदाहरण बन्न पुगेका छन्। पूर्वी नेपालको सहर धरानमा पानीको साह्रै नै हाहाकार छ। दैनिक 4 करोड लिटरको आवश्यक पर्दछ भने आपूर्ति जम्मा 1 करोड 20 लाख मात्र छ। धरान खानेपानीको समस्यालाई समाधान गर्नको लागि सन् 2015मा एसियाली बैङ्क एडिबीको सहयोगमा 1 अर्ब 77 करोड अनुदान लिएको थियो र खानेपानीको योजना अगाडि बढाइएको थियो। तर यो योजना पूर्ण रूपमा सम्पन्न भइसके तापनि धरानवासीहरूको पानीको समस्या उस्तै छ। मतलब जुन सम्झौता एडिबीको शर्त अनुसार खानेपानी व्यवस्थापनको जिम्मा खानेपानी बोर्डलाई दिए तापनि उचित खालको शुल्क निर्धारण गर्न सकेन, ताकि पानीको आपूर्ति कम दियो र शुल्क दोब्बर लियो। हो, यसै कारणले गर्दा धराने जनताहरू आन्दोलित हुन पुगे। एउटा नेपाली भाषामा उखान छ, करायो करायो दक्षिणै हरायो भने जस्तै धराने जनताहरूले धेरै दिनसम्म आन्दोलन गर्दा पनि पानीको समस्या हल हुन सकेन। वास्तवमै धरानका जनताहरूले धेरै दिनसम्म आन्दोलन गर्दा थाकिसकेका थिए र आन्दोलनबाट पानीको समस्या हल हुन सक्दैन भन्ने कुरा धेरैको मन मस्तिष्कमा तरास बढिरहेको थियो। तर त्यसमध्ये एक युवा थिए जसले 10 वर्षसम्म पानीको समस्याको मुद्दा एक्लै उठाउँदै र कराउँदै बाटो बाटोमा र हरेक जनताको घरमा पुग्थे। 10 वर्षसम्मको विभिन्न पार्टीको नेतृत्व फेरिँदा पनि धरानको खानेपानीको धारामा कुनै परिवर्तन हुन नसकेपछि धरानका अहिलेका श्रमदान युवा तथा कार्यकारी प्रमुख हर्कसाम्पाङ आफै चुनावी मैदानमा उठी सफलता पाएका छन्। उनी धरानको प्रमुख भएको 6 महिना श्रमदानको सहायताबाट टुकुचाको पानी धरानको सहरमा वितरण गरी विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्था र एनजिओबाट पनि सम्मानित पाएका थिए र अहिले उनको जति आलोचना हुन्छ त्यसको तेब्बर सम्मानित पनि भइरहेका छन्। अहिलेको नेपालको राजनीतिक पार्टीका झोले कार्यकर्ताले पनि उनीबाट निष्ठाको व्यवहार कार्य गर्यो भने पक्कै पनि सबैको सम्मानित र सफलता मिल्न सकिन्छ भन्ने पाठ सिक्नुपर्नेछ। दर्शकवृन्द, आजको यस घटना तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि आफ्नो प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नभुल्नुहोला, ताकि आगामी दिनमा यस्तै भिडियो लिएर तपाईँहरूबीच उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।